गुड मर्निङ साथीहरू, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। म एकदमै सन्चै छु साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशा राख्दछु। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ आफ्नो बारीमा आएको छु। हामीले चाहिँ अझै मकै छरेको छैनौँ होइन। बारी हेर्नुहोस्, माझै छ बारी चाहिँ होइन, ए माझै छ, मकै छरेको छैनौँ। हामीले चाहिँ यता दुईवटा पाटामा चाहिँ मकै छरेको थियौँ, हरियो मकै खाने भनेर। उक्त मकै चाहिँ छिप्पिसकेको छ, पाकिसकेको छ। अब उक्त मकैले चाहिँ भाँच्ने कार्यक्रम हुँदैछ साथीहरू है। बिहानदेखि सुरुसार गर्दैछौँ। यस, फाइनल्ली हामी चाहिँ बारीमा आइसकेका छौँ। हाम्रो गिरी मन्त्रीज्यूले चाहिँ भाँचिरहनु भएको छ होइन। अब म पनि आइसकेको छु है। अब म पनि भाँच्नतिर लाग्छु। धेरै भिडियो नबनाऊँ, फेरि मकैको खोस्टाले हाना हान्नु पर्ला होइन। एक्लै काम गरेर रिस उठिरहेको छ मलाई है। म अब कामतिर लागेँ है त साथीहरू। अब चाहिँ यो डोका बोकेर म चाहिँ कठेबारे काम गर्नुतिर लागेँ है त साथीहरू। काम त गर्नु पर्यो है। बिहान बिहान फुल फुल एक्सर्साइज हुन्छ। अब हाम्रो चाहिँ मकै चाहिँ ठिकै छ है। मकै हरियो मकै खाने भनेर रोपेको, त्यही पनि ठिकै भएको छ। भाँच्ने कार्यक्रम भइरहेछ। यसलाई भाँचेर चाहिँ यसलाई नल काटेर त्यसपछि चाहिँ जोत्ने, फेरि मकै छर्ने कार्यक्रम हुन्छ साथीहरू। अब चाहिँ हाम्रो यहाँ अलिकति आधीमा चाहिँ हामीले चाहिँ सेमी लगाएको थियौँ। यो सेमीले यो ठिङ्रा साथीहरू, यो सेमीको ठिङ्राहरू हो नि होइन। यो ठेङ्रा चाहिँ सेमीको ठेङ्रा हो। के भन्यो? यो भरिको के भन्यो? मलाई चाहिँ ल साथीहरू, फाइनली हामीले चाहिँ नल काट्ने काम गरिरहेछौँ होइन। नल काट्ने कार्यक्रम भइरहेछ। ल साथीहरू, नल काटेर फाइनली सकियो। एउटा पाटाको नल पनि बोकेर पनि सकियो। अझ है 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 पारापारीलाई चाहिँ तल्लो पाटाबाट माथिल्लो पाटामा लग्दैछु। अब माथिल्लो पाटाको नल काटेर सकिएछ, बोक्ने चाहिँ छ। अझ है पारापारी छन् यहाँ चाहिँ। है है आइज है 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 मान्दै मान्दैन आउन। म चाहिँ यो पारापारीले तान्ने कार्यक्रममा छु। अब माथिल्लो पाटाको नल पनि सबै काटिसकिएको छ, बोक्नु मात्र बाँकी छ। अब म नल बोक्नुतिर लाग्छु साथीहरू। यो पारापारीले ठाउँ लगाएर आइज। हो हो है है है। फाइनल्ली साथीहरू है, धेरै समय बितिसक्यो, फेरि म जोडिएको छु। खानापिना खाएर है, नुहाइधुवाइ गरेर माथि दोकान सोकान खोलेर है, व्यापार स्यापार बोनी सोनी हानेर चाय किरे लाएर म चाहिँ होला मेरो श्रीमतीले चटपट चटपट बनाएर खान लाग्नु भएको छ। मेरी पुकुली, मेरी राजकुमारी चाहिँ घर एक्लै सुतेको छिन्। सो त्यस कारणले गर्दाखेरि म चाहिँ नानीलाई हेर्न आएको छु। खाटबाट खस्लिने उठेपछि भन्ने डरले होइन, उठेको छ कि छैन भनेर हेर्न आएको छु। दोकानमा चाहिँ अहिले मेरो श्रीमती र मेरो भाउजू हुनुहुन्छ। उहाँहरूले चाहिँ नास्ता खाइरहनु भएको छ। उहाँहरूले नास्ता खाइसकेपछि म चाहिँ अब यहाँबाट फेरि फोरन रिफर हुने हो माथि दोकानमा। साथीहरू, मेरो पुकुली छिन्, पुकुली तलमाथि तलमाथि फ्यान, बिल्कुल फ्यानको व्यवस्थापन छ। म चाहिँ साथीहरू फाइनली पसलमा आइसकेको छु होइन। अब चाहिँ म नास्ता खाने तर्खरमा छु साथीहरू। आजको मेरो स्पेसल नास्ता भनेको मकै है। यो मकै आमाले मकै पोलिदिनु भएको रहेछ होइन। यो पोलेको मकै फेरि जाद्रै मनपर्छ कि मलाई साथीहरू है। सो त्यस कारणले गर्दाखेरि यो मकै र अर्ग्यानिक काँक्रा साथीहरू है, यो सेतो काँक्रा, काँक्राहरू पनि धेरै जातको हुँदो रहेछ। यो सेतो खाले काँक्रा चाहिँ टेस्टी हुन्छ भनेर हुन्छ है। मैले पनि टेस्ट गरेको, यो चाहिँ अलि टेस्ट हुन्छ। अलि कालो काँक्राभन्दा यो सेतो खाले काँक्रा चाहिँ, सेतो काँक्रा चाहिँ यसको भाउ पनि महँगो हुन्छ होइन, र यो टेस्टी हुन्छ कि, टेस्टी भएको कारणले गर्दाखेरि यसको भाउ पनि महँगो हुन्छ र कालो काँक्राको तुलनामा यो काँक्रा चाहिँ अलिकति कम फल्छ। कालो काँक्रा चाहिँ एकदमै धेरै फल्छ होइन, त्यो खासै टेस्टी हुन्न, रसिलो हुन्न। तर यो काँक्रा चाहिँ एकदम रसिलो हुन्छ र कालो काँक्राको तुलनामा यो चाहिँ एकदमै कम फल्छ। त्यस कारणले गर्दाखेरि पनि यसको भाउ अलिकति बढी नै हुन्छ बजारमा है साथीहरू। यो चाहिँ ख्याल राख्नु होला है, पक्कै पनि तपाईँलाई थाहा होला सायद होइन। यो चाहिँ मलाई हल्का फुल्का थाहा छ है साथीहरू। म अब नास्तातिर लागेँ। अघि चाहिँ मिठा पानीपुरी खाएँ साथीहरू मैले। मिठा पानीपुरी पनि बनाउँछु मैले, कति खट्टा खाइरहनु र भनेर अघि चाहिँ मिठा पानीपुरी खाएको लगभग 1 घन्टा अगाडि चाहिँ होइन। अहिले चाहिँ आमाले मकै, यो हाम्रो दुईवटा पाटामा चाहिँ मकै लगाएको थियौँ, यो सक्यो, लास्ट मकै हो यो। अब चाहिँ नयाँ, अब फेरि नयाँ मकै छर्दैछौँ, भोलि पर्सिदेखि छर्ने कुरो छ, आज चाहिँ भएन। लास्ट मकै हो। अब यो मकै, यो काँक्रा आजको मेरो लास्ट नास्ता। अघि न मिठा पानीपुरी नास्ता खाइयो, अब यो लास्ट नास्ता साथीहरू। ल म अब चाहिँ नास्तातिर लागेँ है त। प्यारा प्यारा कस्टमरहरू मेरो दोकानको, एकचोटि मेरो भ्लगलाई हेलो गरिदिनु त, हात मात्र हल्लाइदिनु त। लाज मानेका। यस्तो हल्लाइदियो मात्रै क्या, हात मात्रै।
ऐसा नहीं करते।
नहीं करते?
सब
ठीक है, ठीक है। फाइनली साथीहरू, अहिले चाहिँ रात परिसकेको छ। फाइनली म घर आइसकेको छु। अब चाहिँ खानासाना खाएर पल्टने हो। त्यति धेरै राम्रोसँग क्रिएट गर्न पाइनँ। आधा दिन चाहिँ म ठिकै थिएँ, आधा दिनपछि म चाहिँ एक्कासी बिरामी भएर खोकी लाएर होइन, राति अटो बुक गरेर हस्पिटल गएर आएको। अहिले चाहिँ ठ्याक्कै हस्पिटल गएर आएको छु, औषधिहरू टन्नै लिएर आएको छु। अब चाहिँ खानासाना खाने हो होइन। एकदमै धेरै खोकी लाएर अब चाहिँ खानासाना खाने हो, औषधि खाएर छपक्क सुत्ने हो साथीहरू। अनि भगवान्सँग प्रार्थना गर्ने हो, छिट्टै सन्चो होस् मलाई भनेर साथीहरू। सक्नुहुन्छ भने तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला भगवान्सँग है। यति भन्न चाहन्छु। र।
र अन्तिमसँग भिडियो हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू। यति भन्न चाहन्छु। यति भन्दै यो मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि हजुरहरूसँग फेरि जानी नजानी भए पनि एउटा सानो भ्लग लिएर आउने जमर्को गर्नेछु साथीहरू। त्यतिन्जेललाई बाई बाई। यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई। हजुरको दिन शुभ भयो होला। मेरो चाहिँ आजको दिन आधी शुभ भयो, आधी अशुभ भयो। भोलि शुभ हुनेछ भन्ने आशा राखेको छु र हजुरको पनि शुभ होस् भोलिका आउने दिनहरू भन्दै यो भिडियो यही अन्त्य गर्न चाहन्छु। Bye bye.